मेरो विचार चाहिँ मेरो श्रिमान भेटेपछि झनै राम्रो थियो र भेटेपछि अब दुईजनाले कमाउँला अब भनेर अब यस ठाउँमा आएको हौँ।
हजुर,
चाहिँ मेरो श्रिमान चाहिँ आधी बाटोमै अब हराउनु भयो। चाहिँ
नरुनुहोस्, भेटिहाल्नुहुन्छ। गोवा सानो छ र सेफ छ, केही पनि हुँदैन, केही टेन्सन नलिनुहोस्। हामी खोजी कार्य अगाडि बढाउँछौँ, पुलिस प्रशासनलाई पनि भन्छौँ, सबै कुराहरू हुन्छ। गौतम होटल र तपाईँ बस्ने वरिपरि कहीँ न कहीँ भेटिहाल्नुहुन्छ। आज साँझ नभए भोलि पर्सिसम्म हामीले बाटो हेरौँ। धेरै नेपालीहरूले हेरिरहनु भएको छ, श्रीमती हाम्रो अफिसमा आएर रोइरहनु भएको छ, हामीलाई पनि निकै दुःख लागेको छ।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। एकजना व्यक्ति हिजो मात्रै हराउनु भएको छ र उहाँको परिवार अहिले हाम्रो अफिसमै आउनुभएको छ। के कसरी हराउनु भएको थियो र नेपाल घर कुन ठाउँ हो, सबै कुराहरू म जानकारी लिँदैछु। उहाँको खोजी कार्यको लागि यो भिडियोलाई सबैले सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँको नेपाल घर कुन ठाउँ हो?
त्रिवेणी गाउँपालिका 2, बस्ने जामिरे, अनि जामिरे 4 सल्यान।
हजुर, सल्यान पर्यो। कहिले आउनुभएको थियो गोवा?
हजुर, म आएको त 3 महिना भइसक्यो।
हजुर,
अनि मेरो बुढो चाहिँ अब भर्खर हिजो आउनुभयो।
ए हिजो आउनुभएको थियो। हिजो राति हामीलाई फोन गर्नुभएको थियो। हामीले चाहिँ बिहानसम्म कतै पत्ता लागिहाल्नुहुन्छ, धैर्य गर्नुहोस् भन्ने कुरा भयो। तपाईँले अहिलेसम्म खोजी कार्य गर्दा पनि भेटिनु भएन।
नाइ नाइ नाइ, भेट्नु भएन। त्यही पनि खोज्यौँ, खोज्ने परीक्षा के अरे खोज्यौँ र त्यही पनि भेटिनु भएन। अब त्यही भएर।
हजुरको नाम अनि श्रीमानको नाम के हो?
मेरो नाम अस्मिता रामजा हो, मेरो श्रीमानको नाम कपिललाल रामजा हो।
पहिले पनि आउनुभएको थियो हजुरको श्रीमान गोवा या पहिलोपल्ट हो?
पहिलो पटक हो।
ए पहिला चाहिँ हजुर आउनुभएको थियो, काम गरिरहनु भएको थियो हजुरले, के छ?
हजुर हजुर। म खाने बस्नेमा काम गरिरहेको थिएँ। मैले फेरि मेरो बुढालाई आउनुहोस् त भनेर त्यही भएर।
काम राम्रो छ, बरु दुईजना काम गरौँला बसौँला भन्ने हिसाबले तपाईँले बोलाउनु भएको थियो।
हजुर हजुर।
तर कसरी हराउनु भयो त? तपाईँलाई सम्पर्कै नगरेर जानुभएको थियो रुमबाट, अथवा तपाईँहरूसँग भेट भएर त्यसरी चाहिँ केही कुरा नमिलेर त्यहाँ उहाँहरू निस्किनु भएको थियो, के थियो?
नै अब सल्यानदेखि यहाँ माक्सोको गाडीमा, माक्सोदेखि यो परवरी आउने उता कारमा भाडा 700 रुपियाँ तिरेर गाडी बुकिङ गरेर हामी परवरीमा चर्चमै आउन लागेको थियौँ। त्यो गौतम होटलनिर त्यहाँनिर अब गाडीले झार्यो। अनि त्यहाँबाट चाहिँ यो गाडीको सिसाहरू फाल्ला भन्ने जस्तो गर्नुभयो। अनि त्यही भएर गाडीले ती गौतम होटलनिर ती रोकिदियो। त्योपछि सिसा उसले त्यो गाडीवालाले त्यो सिसा खोल्यो। खोलेपछि मैले अब बाटो हेर्नुहोस् कहाँ जाने नि भनेर समात्न लागेको थिएँ र मेरो हातमा टोक्नुभयो। टोकेपछि म चाहिँ अब छटपटिन लागेँ। अब त्यहाँ चाहिँ भागेर जङ्गलतिर पस्नुभयो।
कस्तो उहाँले के नसा सेवन गर्नुभएको थियो, त्यसरी चाहिँ अभद्र व्यवहार गर्नुभएछ,
नाइ नाइ, के नसा सम्बन्ध के त्यो केही पनि खानु भएको थिएन। अब यो एकैसाथी अब गाडीमा अब के भयो, अब उसको दिमाग के भयो खै थाहा, दिमागमा असर भयो के भयो त्यो पनि थाहा छैन।
दिमागी असर।
अब जङ्गलतिर जानुभयो, जङ्गलतिर छिर्नुभयो।
अनि त्यो जङ्गलको आसपास तपाईँहरू खोज्न जानुभयो कि भएन?
जङ्गलको आसपासमा खोज्यौँ, 4 बजेतिर हराउनु भयो। 10-8 जनाले खोज्यौँ र चाहिँ ऊ कहीँ पनि पत्ता लागेन। अब राति पनि कति 8 बजेसम्म खोज्यौँ, पत्ता लागेन। अब यो बिहानको कति 11 बजे पनि खोज्यौँ, त्यो पनि पत्ता लागेन। जङ्गलतिर त छिर्यौँ, अब पत्ता लागेन।
त्यही भएर चाहिँ मिडियाबाट देखेपछि कसैले चाहिँ यो मान्छे यहाँनिर आछ भनेर भनिदिन्छन् कि खबर गरिदिन्छन् भन्ने आशले यहाँसम्म आउनुभयो।
हजुर हजुर, त्यही भएर यहाँसम्म आएँ।
यो स्क्रिनमा देखिएको तस्बिर उहाँको श्रीमानको हो। उहाँको श्रीमान गोवा आएको केही दिनमै, आएको दिनै चाहिँ उहाँ हराउनु भएको छ। अलिकति दिमागी असर अलिकति परेको भन्ने बुझियो। अनि त्यसरी चाहिँ जङ्गलतिर निस्किसकेपछि यो पर्वरुम एरियाभित्र, यो गौतम होटलको एरियाभित्र चाहिँ उहाँ हराउनु भएको हो। अहिलेसम्म पत्ता नलागिसकेपछि उहाँ हाम्रो अफिसमा आएर आफ्नो श्रीमान हराएको खबर यसरी प्रसारण गरिरहनु भएको छ, आफै बोल्नु भएको छ।
धन पैसा कमाउनको लागि आफ्नो भविष्य र सन्तानको लागि केही हुन्छ कि भनेर गोवासम्म आएर कमाउँदै हुनुहुन्थ्यो र श्रीमानलाई पनि काम राम्रो छ आउनुहोस् भनेर बोलाउनु भएको थियो। तर श्रीमान आएको दिनदेखि नै यसरी सम्पर्कविहीन हुँदा उहाँ एकदमै चिन्तामा हुनुहुन्छ र उहाँको साथमा केही उहाँको आफन्तहरू पनि आउनुभएको छ र हाम्रो अफिसमै आएर आफ्नो श्रीमान हराएको खबर यसरी प्रसारण गरिरहनु भएको छ। गोवा राज्यमा जतिले हेर्नु भएको छ यो भिडियो सबैले सेयर गरिदिनु होला। यो तस्बिरमा देखिएको व्यक्ति उहाँको श्रीमान हुनुहुन्छ। यी व्यक्तिलाई कहीँ कतै देख्नुभयो भने तुरन्त नजिकको पुलिस प्रशासन नभए हामीले स्क्रिनमा यो नम्बर राखिदिएका छौँ, यो नम्बरमा तुरन्तै हामीलाई फोन गरेर यो ठाउँमा यो मान्छे देखिएको छ, भेटिनु भएको छ भनेर हामीलाई जानकारी गराउनु होला। त्यहाँसम्म हामी पुग्नेछौँ र उहाँको श्रीमानको सही सलामत उहाँको उद्धार गरेर उहाँलाई चाहिँ हामीले त्यहाँबाट भेटेर उहाँलाई लिएर चाहिँ उहाँ श्रीमतीको जिम्मा लगाउनेछौँ अथवा उहाँको सबै बानी व्यवहार बुझेर के भएको हो, किन त्यसरी निस्किनु भएको, सबै कुराहरू जानकारी गराउनेछौँ। अन्तिममा धेरैले हेर्नु भएको छ यो भिडियो, धेरैले सेयर पनि गरिदिनुहुन्छ, के भन्नुहुन्छ सबैलाई?
के अरे मेरो तर्फबाट सबैलाई नमस्कार छ। मेरो श्रीमान जहाँ पनि हुनुहुन्छ र नेपाली दाजुभाइहरूले चाहिँ
नरुनुहोस्, भेटिहाल्नुहुन्छ। गोवा सानो छ र सेफ छ, केही पनि हुँदैन, केही टेन्सन नलिनुहोस्। हामी खोजी कार्य अगाडि बढाउँछौँ, पुलिस प्रशासनलाई पनि भन्छौँ, सबै कुराहरू हुन्छ। गौतम होटेल र तपाईँ बस्ने वरिपरि कहीँ न कहीँ भेटिहाल्नुहुन्छ। आज साँझ नभए भोलि पर्सिसम्म हामीले बाटो हेरौँ। धेरै नेपालीहरूले हेरिरहनु भएको छ, श्रीमती हाम्रो अफिसमा आएर रोइरहनु भएको छ, हामीलाई पनि निकै दुःख लागेको छ। तसर्थ तपाईँ यो पर्वरिम एरियाभित्र हुनुहुन्छ भने सबै नेपालीले यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। र तपाईँ आसपासमा पनि उहाँको श्रीमान देखिनु भयो भने, जो मैले तस्बिर देखाइरहेको छु, उहाँ व्यक्ति चाहिँ कहीँ कतै बाटोमा, तपाईँले काम गर्ने ठाउँमा अथवा मार्केटतिर कहीँ न कहीँ देख्नुभयो भने तुरुन्तै हामीले स्क्रिनमा नम्बर राखेका छौँ, यो नम्बरमा फोन गरेर यो मान्छे यहाँनिर भेटिएको छ भनेर तुरुन्तै हामीलाई फोन गरिदिनु होला र उहाँलाई तपाईँसँगै राख्नुहोला, हामीलाई बोलाउनु होला र हामी त्यहाँसम्म आएर उहाँको श्रीमानलाई रिसिभ गर्नेछौँ। अब के गर्नुहुन्छ श्रीमान यदि भेटिनु भयो अथवा भेटिनु भएन भने गोवाको बसाइ अथवा के कस्तो सोच्नु भएको छ?
मेरो विचार चाहिँ मेरो श्रीमान भेटेपछि झनै राम्रो थियो र भेटेपछि दुईजनाले कमाउँला अब भनेर अब यस ठाउँमा आएको हौँ।
हजुर
चाहिँ मेरो श्रीमान चाहिँ आधी बाटोमै अब हराउनु भयो। हुन्छ, अब नेपाली दाजुभाइलाई मेरो श्रीमान जहाँ सुनि हुनुहुन्छ र भेटेपछि खबर गर्नुहोला, त्यही भन्न चाहन्छु।
हजुर, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। एउटा नेपाली छोरी चेली, तपाईँकै छोरी चेली, हाम्रो छोरी चेली, सबैको छोरी चेली, परदेशको ठाउँमा हामी पूर्व पश्चिम जहाँको भए पनि एउटै घरको जस्तो लाग्छ। तपाईँ हामीले एउटा आफ्नै चेलीलाई यसरी दुःख परिरहेको छ, सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र उहाँको श्रीमानको खोजी कार्यको लागि आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यसपछि उहाँको श्रीमानको विषयमा के कस्तो जानकारी आउँछ अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट म छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।